नशाको सहारा लिएर जीवनको यात्रारत म हरेक दिन नशामा हुँदा छिट्टै निदाउँथे, तर भने आज फिटिक्कै निन्द्रा लागेको छैन। मानौ निन्द्रालाई म प्रति गहिरो वितृष्णा जागेको छ। सयौं पटक लाखौं प्रयासका बावजुद मलाई निन्द्रा पर्दैन। निन्द्रा नपरेपछि र्याकमा भएको चुरोट निकाल्छु। धुम्रपान गर्दा गर्दै फोक्सोबाट निस्किएको चुरोटको धुवालाई हावासँग तारतम्य मिलाएर कतै विलीन हुन्छु। चुरोटको धुवासँग हावाको तारतम्य बडो गजबको लाग्छ र एकचित्त भएर निहाल्छु। त्यो चुरोटको धुवा जस्तै पलभरमै हराउँदै जाने किन हुँदैन जीवन? पीडाको सङ्गालोले किन मलाई एक तमास पोलिरहन्छ? चुरोट सकिएपछि म फेरि निदाउने कोसिस गर्छु। फिटिक्कै निन्द्रा लाग्दैन। मन मस्तिष्क अनिदो भएपछि त आँखा पनि निदाउन नसक्ने रहेछन्। फेरि एउटा अपरिचित र अलौकिक शक्ति समर्पित भए जस्तो आवाज हुन्छ। लाग्छ म त्यही शक्तिले सञ्चालित छु। कोही भए जस्तो, कसैले बोलाए जस्तो, प्रकाशको उज्यालो पनि नभएको चकमन्न अँध्यारो धुम्म भएको कोठा पुरै धुवाले ढाकिएको। त्यही सुनसान वातावरणमा मेरी निरुको अपरिचित बिम्ब देखिन्छ। उनी पहिला जस्तै थिइन्, हो उनी उस्तै देखिन्थिन्। उही ठुला ठुला गाजलु नयन, उस्तै कलात्मक आँखा, उस्तै गोरो अनुहार, उस्तै हेराए, उस्तै आकर्षित शरीर। मलाई लाग्थ्यो कुनै सुन्दरताको कमी थिएन, तर आज यति फरक थियो। ऊ सेतो पहिरनमा आएकी थिए। भनिन्छ नि, वर्तमानमा हुने हरेक घटनामा अतीतको ठूलो भूमिका रहेको हुन्छ। उसको त्यो असाधारण रूप अनि अप्रत्याशित आगमनले म झसङ्ग हुन पुगे। उसको दुवै खुट्टाले धरातल छोएको थिएन। कहिले रुन्थी त कहिले हाँस्थी, कहिले चिच्याउँथी, कहिले झनै भयानक आँसु हाँस्थी। अनि मेरो नजिक आएर पलभरमै हराउँथी। म त्यो अन्धकार कोठामा मध्यरातको बेला जसङ्ग हुन्छु, कस्तो बिजोगको सपना देखे। आफैलाई आत्मग्लानि भयो। र्याकमा भएको चुरोट फेरि निकाल्छु र पिउन थाल्छु। मन मस्तिष्क भरि उसैको त्यो अपरिचित प्रतिबिम्ब बारम्बार आइदिन्छ, जुन सपनाले मलाई सपनाको धरातलबाट ब्युँझाएको थियो। त्यसपछि निन्द्रा नलागेपछि बाहिर जान्छु, मुख धोएर कोठामा आउँछु, छेउमा भएको ऐना हेर्छु। मलाई आफू देखेर दया जागेर आउँछ। सुनिएका परेला, आँखा फुलिएको अनुहार, फुस्रो होठ, दुब्लाएको ख्याउटे भएको शरीर, ऋषिमुनि जस्तो बाक्ला दारी, हड्डी मात्र देखिने शरीर जो अस्ति पन्जर प्राणीसँग तुलनायोग्य थियो। आफ्नै चेहरा देखेर आफै भयभीत हुन थाले। कस्तो कुरूप चेहरा। रातिको समयमा कसैले देख्यो भने कि त जड्या भन्लान् कि त बौला। टेबलमा भएको मोबाइल उठाउँछु, मोबाइलको ग्यालरीभरि उसैको फोटोहरूलाई निहालेर हेर्छु। हो, उसैको फोटोहरूलाई निहालेर हेर्छु। आँखाबाट बलिधारा आँसुले त्यो मोबाइलको स्क्रिन भिजाएको पत्तै भएन। मलाई सुनिरहनु भएको छ भने तपाईँको मनमा लाग्न सक्छ, निरु को हो, कसरी मरिन् भन्ने कौतूहल त जागेको होला है। प्रिय मनहरू, म बताउँछु नि है, प्रिय मनहरू, म बताउँछु नि है, निरु र म लामो समयसम्म प्रेम सम्बन्धमा थियौँ। हाम्रो प्रेम कामदेव र रत्नमालाको जस्तै थियो, समुद्रभन्दा अविरल र अटुट प्रेम थियो हाम्रो। आज समुद्र झैँ समुद्रको पानी हुन पुग्यो हाम्रो प्रेम। फलस्वरूप म अहिले आँसु पिएर बाँचिरहेको छु। फलस्वरूप म अहिले आँसु पिएर बाँचिरहेको छु। ऊ सधैँ मलिन चेहरा लिएर प्रश्न गर्ने गर्थिन्, अविरल, तिमी दलितको छोरा, म छेत्रीको छोरी, आखिर हाम्रो प्रेम कुन धरातलमा उभिएला? कि हाम्रो सम्बन्धले स्थायित्व पाउला? यस्तै यस्तै प्रश्नहरू राख्थिन्। त्यतिखेर मैले भन्थेँ निरुलाई, निरु, हामीले प्रेमको परीक्षा पास गरिसकेका छौँ, चिन्ता नल्याउन। निश्चित समय आएपछि हामी पक्कै बिहे गर्नेछौँ। हो, यस्तै यस्तै भनेर फकाउँथे उसलाई। फकाउँदा उसले मन्द मुस्कानका साथ मलाई हेर्थे। त्यो डरमा पनि विद्यमान थियो। तर मैले मेरी प्रेमिकालाई खुसी बनाउनु, खुसी तुल्याउनु मेरो धर्म थियो, मेरो कर्तव्य थियो अनि ऊ प्रतिको विश्वास थियो। तर अफसोस, धर्म, समाज अनि जातित्व यस्तै नीति विधिका बावजुद उसको बुबाले म दलित भएकै कारण उसको विवाहको लागि अन्तै अनुमति दिनुभएछ। मसँग जुन सम्बन्ध थियो, त्यो सम्बन्धलाई विवाहमा परिणत गर्न हिचकिचाउनु भएछ र त अन्तै विवाहको लागि अनुमति दिनुभएछ। हो, म रिसले मुरमुरिएको थिएँ त्यो सुन्दा। जतिखेर मलाई छटपटाटले धेरै सताएको थियो, जसलाई माया गरे ऊ मेरी हुन किन सक्दिन? जातमा के हुन्छ? जातको कुनै भावना हुँदैन र? जातको कुनै रङ्ग वर्ण हुन्छ र? आखिर यो अर्थहीन प्राणीको आधारमा आखिर कहिलेसम्म भेदभाव चलिरहने हाम्रो समाजमा? हाम्रो जीवन जिउने आधार एउटै छ। हाम्रो जीवन जिउनको लागि प्राप्ति एउटै छ भने मैले किन निरुसँग विवाह गर्न नहुने? म यो जातको घुम्टो उघारेर म निरुलाई दुलही बनाउन चाहन्थे। हो, म जातको घुम्टो उघारेर निरुलाई मेरी बेहुली बनाउन चाहन्थे। उता उसको परिवारको पक्षले आफूभन्दा सानो जातको केटासँग बिहे नगराउने कुरा राखेका रहेछन्। ठूला जातका मान्छेहरू आफूलाई भगवान समान मान्छन् किन? उता मेरी प्यारी निरुलाई उसको परिवारले कडा निगरानीका साथ राखेको रहेछन्। उसलाई नदेखेको नबोलेको पनि एक महिना भइसकेको थियो। एक दिन उताबाट रुँदै फोन आयो, हामी भागेर बिहे गर्न सक्दैनौ अविरल, हामी भागेर बिहे गर्न सक्दैनौ। सक्छौ भने मलाई मागेर विवाह गरेर लैजाऊ न है, मलाई मागेर विवाह गरेर लैजाऊ न है अविरल। हो, उसको यस्तै अडान थियो। उसले यसो भन्दा हिनबोध र लाचारहीन भइरहेको थिए। मलाई समाजको डोरीले बाँधेको थियो। रूढिवादी चाल चलन एवं परम्पराको डोरीले म झट्किएको थिएँ। निस्कन नसक्ने गरी हाम्रो प्रेम न त तिम्रो परिवारलाई स्वीकार छ न त मेरो परिवारलाई नै। यस्तो अवस्थामा म कसरी तिम्रो घरमा हात माग्न आउन सक्छु भन त, कसरी सक्छु भन त? हो, उनले मौनतामै रहेर फोन काटिन्। जब उसले आफ्नो कुराको स्पष्टीकरण नदिएपछि तब लाग्यो, ऊ मेरो पहिलाकै निरु हो र आज बोलेकी निरुमा र पहिलाकी निरुमा धेरै फरक पाएको थिएँ। एक अंश पनि उस्तै थिएनन्, किनकि मेरो प्रस्तावप्रति विरोधको आवाज जनाइरहेकी थिइन्। कतै हाम्रो प्रेममा प्रतिगामी त छैनन् कि उसले म प्रतिको प्रेमको हत्या गरेर घृणाको वृक्षारोपण त गरेकी होइनन्? हो, यस्तै प्रश्नले मलाई आतंकित बनाउन थाल्यो। मनमा यस्तै थुप्रै प्रश्नहरूको सङ्ख्याहरूले आक्रमण गर्न थाल्यो। के ऊ मलाई साँच्चै प्रेम गर्थिन् भने वर्तमान स्थितिको अवगत हुँदा हुँदै किन मसँग टाढिएर मसँग भागेर नयाँ जीवनको सुरुवात गर्न चाहन्थिन्? किन चाहन्थिन्? सायद उनलाई पनि म प्रति वितृष्णा लागेर होला, किनकि म पनि त सानो जातिको एक छोरा न हुँ। के उसलाई उसको परिवारले अतीत भुलाउने औषधि पिलाएको थियो र? के अतीत भुल्नको लागि त्यस्तो औषधि भेटिन्छ र? कति सजिलै भुलिन्, कति सजिलै बिर्सने प्रयास गरिन्। मैले यो पत्र कोरिरहँदा, उसलाई सम्झिएर मेरा मनका भाव पोखिरहँदा सायद उनले मलाई त मनबाट निकालिसकिन्, भुलिसकिन्। अविरल भन्ने शब्द उनको मानस पटलबाट निकालिसकिन् होला। मलाई त अझै याद छ, मलाई अतीतका हरेक पल अझै अझै सम्झिरहन्छु, पल पल तडपिरहन्छु। जब बोल्ने प्रयास गरिन् तब मेरो मनमा हरेक शङ्का अपशङ्काहरूले डेरा जमाउन थाले। दिन बित्दै गयो, उसको म्यासेज कल बन्द हुँदै गयो। मैले उसलाई सम्पर्क गर्दा समेत उपलब्ध हुन सकेन। मलाई हरेक तवरबाट ब्लक हान्दै गइन्। सायद उनी किन यति धेरै निष्ठुरी बनेकी होलान्, यस्तै कुराले मनमा हरेक पल घचघचाइरह्यो। सायद उनीसँगको बिछोडको पीडा सहँदा सहँदै वर्ष बितेको थाहै भएन, पत्तै भएन। उसको खबर बुझ्ने क्रममा एक वर्षपछि अचानक निरुले आत्महत्या गरेको चौतर्फी व्यापक रूपले हल्ला फैलिएको खबर सुने। म त्यति बेला लाचार भएर भावुक भएर रोए। रुँदा रुँदै आवाज आउन बन्द भएको थियो। किन गरिन् आत्महत्या? किन उनी नयाँ जीवन साथीसँग खुसी थिएनन् र? हो, मलाई उनीसँगको प्रेमले यो सुन्ने पश्चात भावुक बनायो। मैले हिजोको निरु सम्झिए। आज यो खबरले मरेतुल्य बनायो मलाई पनि। एक एक गर्दै रुन थाले। निरु, यो तिमीले के गर्यौ, किन गर्यौ? निरु, यो तिमीले के गर्यौ, किन गर्यौ? तिमीले यो समाज र तिम्रो परिवारको कारण तिमीले मसँग भागेर बिहेसम्म गर्नु चाहेनौ। तिम्रो मृत्युको दोषी यो समाज हो, यो समाज हो, तिम्रो परिवार हो। म यस समाजलाई अनि तिम्रो परिवारलाई कहिल्यै माफ गर्ने छैन। किन आत्महत्या गर्यौ निरु? तिमीले कसरी सक्यौ भन त? के तिमी आफ्नो खुसीमा जिउन सकिनौ? तिमीले आफ्नो खुसी के हो भनेर त्यति छुट्याउन पनि सकेनौ है। किन किन मृत्युलाई अँगाल्नु थियो भने तिम्रो पारिवारिक कुराहरूमा सहमति भयो। तिम्रो समस्याको समाधान मृत्यु थियो र निरु, तिमीले मर्नु अघि एकपटक तिम्रो अविरललाई सम्झिएनौ है। तिमीले तिम्रो अविरललाई सम्झिएनौ है। मलाई तिम्रो मायाले पल पल सताइरहन्छ अझै पनि। फेरि चिच्याइरोए। म यस्तो अवस्थामा थिएँ कि म आफैलाई पत्तै थिएन। दिन बित्यो, महिना बित्यो, वर्ष बित्दै गयो। दिन बित्यो, महिना बित्यो, वर्ष बित्दै गयो। मेरो व्यवहारमा भने कुनै सुधार आएको थिएन। म उसैको नाम लिने गर्थे बारम्बार, उसैलाई सम्झिएर तडपिने गर्थे बारम्बार। म जिउँदो लासमा परिणत भएको थिएँ, जिउँदो लासमा परिणत भएको थिएँ। हो, जिउँदो लासमा परिणत भएको थिएँ। मलाई प्रेमको आगोले यसरी जलाएको थियो कि कोइला समेत बाँकी रहेन। खरानी तुल्य बनायो यो प्रेमले मलाई।
खरानी तुल्य बनायो। अब छिट्टै भेट्ने छु तिमीलाई यो समाजभन्दा माथि। अब छिट्टै भेट्ने छु तिमीलाई यो समाजभन्दा माथि, हाम्रो प्रेमभन्दा माथि। छिट्टै भेट्नेछु, छिट्टै। धन्यवाद छ यति मिठो कथा वाचन गर्ने अवसर दिनुभएकोमा प्रिय मन भीम दयालजीलाई। कस्तो लाग्यो आजको कथा? एक वियोगान्त प्रेम कथा रहेको थियो। यो सुने पश्चात कमेन्ट छोड्न नभुल्नुहोला भन्दै यो बसाइबाट म विवश पनि ओझेल पर्न चाहन्छु। अर्को बसाइसम्म प्रतीक्षा गर्नुहोला नयाँ कथाका साथ। धन्यवाद। तपाईँसँग पनि नयाँ कथा वस्तु छन् भने हामीलाई पठाउन नभुल्नु है। प्रिय मनहरूमा शुभ पल, शुभ दिन।